यो रामेछाप पोलिटेक्निक इन्स्टिच्युटले बाली विज्ञानतर्फ अध्ययन गरिरहेका विद्यार्थीहरूलाई च्याउ खेती गर्ने तरिका सिकाउन लगाएको व्यावसायिक च्याउ खेती हो। यसबाट बाली विज्ञानतर्फ तेस्रो वर्षमा अध्ययनरत विद्यार्थीहरूले च्याउ खेती गर्ने तरिकाको बारेमा अध्ययन तथा अभ्यास गरिरहेका छन्।
यो रामेछाप पोलिटेक्निक इन्स्टिट्युटमा व्यावसायिक रूपमा च्याउ खेती गरेको एउटा मिनी प्रोजेक्ट हो, जसमा हामीले कृषि बाली विज्ञानतर्फका थर्ड इयरका विद्यार्थीहरूलाई यहाँ च्याउ खेती गर्न सिकाएका थियौँ र साथसाथै च्याउ खेतीसँगै हामीले अन्य थुप्रो एक्टिभिटीहरू पनि, यो कृषिसँग रिलेटेड एक्टिभिटीहरू पनि हामीले यहाँ सञ्चालन गरिसकेका छौँ। र सबैभन्दा पहिले हामीले यो कन्या च्याउ खेती प्रविधिलाई नेपालमा परापूर्वकालदेखि गरिँदै आए पनि यो थुप्रो ठाउँहरूमा अझै पनि डेभलप हुन नसकेको र यो रामेछाप जिल्लाकै कुरा गर्ने हो भनेपछि एक दुईवटा ठाउँहरूमा मात्र मैले यसो विचार गर्दाखेरि भएको र हामीले यहाँ लोकल अर्थात् स्थानीय क्षेत्रमा जति पनि अभाइलेबल स्रोत र साधनहरू छन् ती सबै स्रोत साधनहरूको युज गरेर हामीले च्याउ खेती गऱ्यौँ भनेपछि थोरै एउटा च्याउबाट पनि हामीले कमसेकम एउटा पकेटमा, च्याउको बिउको पकेटमा हामी 100 रुपियाँ खर्च गर्छौँ भनेपछि त्यसबाट हामीले आधी केजी मात्रै निकाल्ने हो भनेपछि त्यसको च्याउको बिउ बराबरको मूल्य हामीले के गर्न सक्छौँ, निर्धारण गर्न सक्छौँ। र साथसाथै थुप्रो एउटा अहिले हाम्रो यो च्याउ खेती व्यावसायिक रूपमा च्याउ खेती गऱ्यो भने चाहिँ हामीले आफ्नो परिवारहरू पाल्न र गरिब निवारण गर्नमा पनि यसले महत्त्वपूर्ण भूमिका निर्वाह गरेको हुन्छ।
च्याउको बिउ रोपेको 21 दिनमा सेतो ढुसी देखा पर्दछ। सेतो ढुसी देखा परेपछि छेउ छेउबाट प्लास्टिक काटिन्छ। प्लास्टिक काटेपछि नियमित पानी हाल्नु पर्दछ। आवश्यकता अनुसार दिनमा 2 पटकसम्म पनि पानी हाल्न सकिन्छ। यसरी च्याउको बिउ रोपेको 1 महिनामा च्याउ पूर्ण रूपमा तयारी हुन्छ, अर्थात् बिक्री गर्न वा खान योग्य हुन्छ।
यसको लागि हाम्रो सापेक्षिक आर्द्रता भनेको 75देखि 85% र यसको लागि हामीले तापक्रम भनेको 22 डिग्री 27 डिग्री सेन्टिग्रेडसम्म हाम्रो तापक्रम आवश्यक पर्छ। र त्यस्तै गरेर हामीले यसलाई प्लास्टिकबाट बाहिर पनि छोड्नुपर्छ र थुप्रो कुराहरू हेर्दाखेरि थुप्रो समस्याहरू यहाँ पनि देखा पर्छ। ती समस्याहरूलाई हामीले विद्यार्थीहरूलाई यतै ल्याएर अर्थात् यो च्याउ घरभित्र ल्याएर के गर्ने गरेका छौँ, समस्याहरूको समाधान गर्ने गरेका छौँ।